हामी अहिले कोरोना संक्रमणको दोस्रो लहरसँग जुधिरहेका छौँ। अहिलेको संक्रमणको दर पहिलेभन्दा 6 गुणा बढी भएको विज्ञहरूले बताउँदै आएका छन्। कोरोना संक्रमणको कारण देशभरिका अस्पतालहरूमा बिरामीको चाप बढिरहेको छ। अस्पतालमा स्थान अभावका कारण धेरै संक्रमित बिरामी घरमा एकान्तवासमा छन्। घरमा भएका बिरामीले स्वास्थ्य सतर्कताको साथै खानपान र व्यवहारमा पनि सचेतता अपनाउनु पर्ने पोषणविदको भनाइ छ।
कोरोनाको यो पहिलेको अवस्थाभन्दा अहिले दोस्रो लहरको अवस्थामा मानिसहरू अब एकदमै विशेष गरी आफ्नो खानपानमा चाहिँ एकदम ध्यान दिनुपर्ने अवस्था आएको छ। र पहिलेको अवस्थामा जुन किसिमले पोषण सम्बन्धी कुराहरू गरियो त्योभन्दा पनि अब त्यो बानीलाई जुन खाना खाने बानीमा परिवर्तन गरियो त्यो परिवर्तनमा अझै पनि सक्रियता अपनाएर हरेक परिवारले आफ्नो खानपानमा सुधार ल्याउनु अति नै आवश्यकता देखिन्छ। जो व्यक्तिहरू कोरोनाको दोस्रो लहरको चपेटामा परेका छन् र उनीहरू क्वारेन्टाइनमा बसिरहेका छन् भने घर परिवारका सदस्यहरूले उनीहरूको खानपानमा धेरै नै ध्यान पुर्याउनु पर्ने अवस्था छ। किनभने खानपानको राम्रो परिमाण मिलेन, खानपान राम्रो भएन भने जुन किसिमको हाम्रो इम्युनिटी छ र त्यो इम्युनिटी अहिले काम गर्न सक्दैन। त्यसैले अहिलेको कोरोनाको लहर चाहिँ अलिक कडा भएको हुँदा खानामा पनि अलि बढी नै हामीले खाना सेवन गर्नुपर्छ, पोषिलो खाना खानुपर्दछ।
कोरोना संक्रमित भई घरमा एकान्तवासमा बसेकाहरूले प्रोटिन, भिटामिन सी र जिङ्क पाइने खानेकुरामा जोड दिन आवश्यक रहेको बताए। अहिले बच्चाहरू, किशोर किशोरीहरू बढी संक्रमित देखिएको र यी उमेर समूहको खाना खाने व्यवहार र प्राथमिकता फरक हुँदा धेरै ध्यान दिन आवश्यक रहेको पोषणविदको भनाइ छ।
पहिलेको भन्दा अहिलेको अवस्थामा के फरक छ भने पहिलेको अवस्थामा युवा अवस्थाका केटाकेटीहरू र साना केटाकेटीहरूलाई त्यति कोरोनाले चाहिँ भेट्दैन भन्ने जुन सोचाइ थियो, अहिले आएर ठिक त्यसको विपरीत भइरहेको छन् र युवा अवस्थाका युवा युवती र केटाकेटीहरूबाट नै कोरोना चाहिँ सङ्क्रमित हुने चाहिँ डर र उनीहरूलाई पनि बढी सङ्क्रमित भइरहेको पाउँछौँ। त्यसैले कोरोनाको यो बेलामा केटाकेटी अब घर परिवारले चाहिँ सम्पूर्ण रूपमा दुई तिन चिज कुरामा चाहिँ बढी ध्यान पुर्याउनु पर्यो। पहिलो कुरो सन्तुलित आहार भन्छु म, र सन्तुलित आहार अथवा सन्तुलित भोजनको सेवन गर्नु सबैले एकदमै ध्यान पुर्याउनु पर्यो। सन्तुलित भोजन भन्नाले यो कुनै पनि एउटा एकदमै महँगो चिज, बाहिरबाट ल्याउनु पर्ने विशेष चिज होइन। जुन हामी हाम्रो नेपाली घरहरूमा जुन भान्सामा छन्, जुन हाम्रा भँडारमा भएका खानेकुरा छन्, त्यो खानेकुराबाट नै हामी सन्तुलित आहार तयार गर्न सक्छौँ। र कुरो यति नै छ कि घर परिवारमा जसले खानाको व्यवस्था गर्छ उसले चाहिँ यस कुरामा अलिकति सचेत भएर त्यो खानेकुरालाई मिलाएर पकाउने, बनाउने र खुवाउने गर्नु पर्यो। र खुवाउँदाखेरिमा अब चाहिँ विशेष ध्यान केटाकेटी, युवा अवस्थाका केटाकेटीहरूलाई दिनुपर्नेछ।
त्यस्तै बढी उमेर समूहका संक्रमित बिरामीको पनि खाना खाने व्यवहार र प्राथमिकता फरक हुँदा पोषणयुक्त खानाको छनौट बनाउने तरिका र प्रयोग समेतमा ध्यान दिन विज्ञले सुझाव दिएका छन्।
अहिले विशेष गरी ध्यान दिनुपर्ने हामीले पौष्टिक तत्त्वको कुरा अनुसार protein, vitamin C, vitamin D र जिङ्क, यो चारवटालाई हामीले ध्यान पुर्याउनु पर्यो। अब यो चारवटा पौष्टिक तत्त्व हाम्रो घरकै सेरोफेरोमा छ, हाम्रो घरभित्रै भएका खानेकुरामा छन् र हामीले त्यसलाई नै मिलाएर खान सक्यौँ भने हामीले आवश्यकता अनुसारको पौष्टिक तत्त्व प्राप्त गर्न सक्छौँ। र समग्रमा भन्ने हो भने अब एउटै कुरामा के ध्यान दिनु पर्यो, हामीले सन्तुलित भोजन गर्ने बानी बसाल्नु पर्यो। पहिलेको कोरोनाको चपेटामा भन्दा अहिलेको दोस्रो चपेटामा अझ बच्नलाई साह्रै कठिन भन्ने सुनिएको छ, सुन्नमा आएको छ र हुन पनि त्यस्तै भइरहेको छ। त्यसले गर्दा अझ हामीले जुन त्यस बेलामा खाना खाने बानीमा परिवर्तन गऱ्यौँ र प्रायः त धेरैजसो घर परिवारले घरभित्रै बनेका ताजा र खानेकुरा खाने बानी बसालिसके। अब त्यो बानीलाई पोषिलो खानेकुरा, सन्तुलित खानेकुरा खाने बानीलाई हामीले निरन्तरता दिनु पर्यो। सधैँ हामीले यही बानी बसाल्नु पर्यो र जसले गर्दा हाम्रो रोगसँग लड्ने क्षमता शक्ति घर परिवारका हर एक सदस्य, केटाकेटी, युवा अवस्थाका केटाकेटीहरू, बुढाबुढी र वृद्ध तथा वयस्क मानिसहरू सबैलाई नै आवश्यकता हुने हुँदा यो चाहिँ घर परिवारमा एउटा एकदमै ध्यान दिनुपर्ने एउटा कुरा हुन्छ। त्यसैले गर्दा सन्तुलित भोजन, हामीले सन्तुलित भोजन खानुपर्छ भन्नेमा हामी जोड गरौँ।
घरमा एकान्तवासमा बसेकाहरूले खानेकुराको पोषणमा ध्यान दिन सके, मिलाएर खान सके अहिले देखिएको कोरोना संक्रमणबाट छिट्टै निको हुने बताइन्छ। कोरोना पोजिटिभ हुँदा शरीरमा रोग प्रतिरोधात्मक क्षमता कम हुने हुँदा यस्तो अवस्थामा अलि भिन्न खालको ताजा र स्वास्थ्य खालको नियमित सन्तुलित आहार जरुरी पर्ने हुन्छ।